चाहिँ रहेको छ मेरो मर्निङको खाना नै भन्नुपर्छ। सो यहाँनिर चाहिँ छ पिँडालु भन्छौँ हामी चाहिँ, यो पिँडालु। यो रहेको छ अम्लेट अन्डा, यहाँ रहेको छ अचार, मुला र कागतीको अचार रहेको छ, एकदमै मिठो छ। अनि यहाँनिर रहेको छ यो पनि ऊ नै हो। अनि यो चाहिँ रहेको छ पालुङ्गोको साग। अनि अर्को रहेको छ, म तपाईँहरूलाई देखाउनेछु। आता त अनि सिमुल तरुल पनि छ यहाँनिर। यो रहेको छ सिमुल तरुल, मेरो बिहानको खाना खाजा जे भने पनि। आज चाहिँ म 10 बजे पसल पुग्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ म बिहानै खाँदैछु। यसरी म चाहिँ हातैले खान्छु क्या, स्पुनले चाहिँ अलिकति मिल्दैन नि त, यो तरुल त स्पुनले खान पनि मिल्दैन। अनि हातले खाएको चाहिँ एकदमै धेरै टेस्टी पनि आउँछ, त्यही भएर चाहिँ टेस्ट पनि आउँछ। अनि खाँदैछु। अनि बिहानै मैले चाहिँ गलैँचा धोइसकेँ, अनि धोएर सबै उसिनेँ, अनि सब्जीहरू बनाएँ। अनि लगभग 8:30-9 बज्न लाग्यो होला, 10 बजी पुग्नुपर्ने हुन्छ। त्यही भएर म बिहानै त खानै पऱ्यो नि त होइन, काम भएपछि त नरुचे पनि रुचाउनै पऱ्यो। सो किनभने घरिघरि खाने टाइम पनि हुँदैन, घरिघरि खाएको खाएकै गर्नुपर्छ। यहाँ पनि छ सिमुल तरुल। म तताएर यस्तो भएको डढेको चाहिँ होइन, तताएरै हुन्छ यहाँबाट। एकदमै मिठो छ। यो चाहिँ पालुङ्गोको साग रहेको छ, मुला र कागतीको अचार। यो चाहिँ थोरै सब्जीमा हालेर उमारेको काँचो प्याज एकदमै मनपर्छ मलाई चाहिँ। सबै टेस्ट लिन मिल्छ। मेरो फेभरेट सिमुल तरुल। तरुल त अहिले मैले खाएको खाएकै छु, अब पछि त खान पनि पाइँदैन, लगभग अब चैत वैशाखसम्म मात्र होला खान पाइने भनेको। फागुनभित्र पनि हुनसक्छ, फागुन भयो। सबैजनालाई thanks for watching, bye bye.